महिना अगाडितिर कम्मरमा दुखाइ थियो। त्यतिखेर डक्टरकोतिर देखाएको थिएँ, उहाँ नसा च्यातिएको छ भन्नुभएको थियो।
खुट्टातिर।
अहिले ढाडको दुखाइ निको भएर खुट्टातिर गयो।
मा सुरु हुन्छ अपरेसन है त। ओके, गुड। ल अलि बस्ने। अब अपरेसन गरेको घाउ केही समय अलि आलै हुन्छ होइन, बिस्तारसँग गर्नुपर्छ, लामो समय नबस्ने। अब तपाईँ केही समय चाहिँ उभिनु मिल्यो, हिँड्न मिल्यो, तर कुर्सीमा बस्न मिल्यो है, केही समय नबस्ने बिस्तारै। हजुरको त्यो जुन डिस्क हर्निएट भएको घाउलाई चाहिँ हामीले चलाएको छैन, बाहिर निस्केको मात्रै त्यो निकालेको हो। त्यो भए हुनाले कम्मरको दुखाइ पनि भएन। अब डिस्क रिहर्निएट हुने फेरि आउने सम्भावना चाहिँ निकै कम हुन्छ यसमा, तर जोखिम अलिअलि रहने भएको हुनाले ध्यान चाहिँ दिनुपर्छ। बिस्तारै यसरी कोट्यो गर्नुहोस् अनि सालसँग घरमा पनि यसरी नै गर्ने है, बिस्तारै एकदम केही पछाडि यहाँ तपाईँको एउटा यो राखेको हुन्छ, यसलाई पनि छोडिदिनु सिधा गर्नुहोस्। यो सानो एउटा यो डल्लो छ कि याद गर्नुभयो होला, यो छान्नुहोस् त, यसले चाहिँ भित्र जमेको रगत छ भने तान्नलाई हो। त्यो ड्रेन।